लु हेरिहाल्नुहोस् बटर।
ल
कोदोको ढेँडो लोकलवाला घरमा दामी। हेर्नु पुरै त मुटु कामिसक्यो नि त।
सोनाम लोसारको शुभकामना।
हेलो एन्ड नमस्ते पपुलर ट्याक्सी दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर है। आज छौँ हामी सिलगढीमा। हिजोको भ्लग त हजुरले मिस गर्नु भएन होला। आज चाहिँ हजुरलाई पहिलो सुरु त रिभिल गरिदिइहालौँ कि हामी कहाँ जाँदैछौँ भनेर है। हामी चाहिँ जाँदैछ नेपाल काठमाडौँ। अनि काठमाडौँ पुरा फ्यामिलीलाई दर्शन नमस्ते छ है। धेरै माया, हामी आउँदैछ हजुरहरूको गाउँठाउँ। यतिकै यतिकै भन्दा पनि घुम्नुभन्दा पनि मेन चाहिँ मन्दिरको लागि गएको। मुमा बुवा मन्दिर जानुहुँदैछ, त्यसले गर्दा हामी पनि जाँदैछ है। सबैजनालाई भेटौँ। हेलो ढोलो।
नमस्ते सबैजनालाई।
हेलो मुमा।
नमस्कार।
Hello daddy.
नमस्ते, म गोर्खेश्वरी हुनुपर्छ, नेपाल जाँदैछु। अब के गर्नुहुन्छ?
यस, अनि तपाईँले कर्मचेन सरलाई के भन्छु भन्नुहुँदै थियो नि?
सरलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई एकदम याद गर्नुमा। तपाईँहरूको फ्यामिली सबैलाई मेरो तर्फबाट एकदम नमस्कार and God bless you.
Yes, and Mary.
नमस्ते सबैलाई।
के खाएको?
पास्ता,
पास्ता, फ्राइड राइस हो यो। जाउँ हामीसँग, हामीसँग जान जाउँ नजाने लाउरे।
हेलो नमस्कार सबै युट्युब फ्यामिलीलाई।
दामी। अनि मजाले फ्राइड राइस, पास्ता, छोला, ड्राई फ्रुट्स होइन, ब्रेड, त्यस्तै लिँदैछ हामी। भाइ यहाँनिर हो काँटा। Good morning. सुन न, यो के अरे चम्ची भन्नेहरू पाउँछ कि आज काँटाले नै खानु? हेर सबैकोमा काँटा छ। ओके ल ल, thank you, thank you so much, thank you. ए आएछ चम्ची, ल भाइ ल, thank you so much, thank you. अन्त आज चाहिँ हामी यहाँ के अरे सिलगढीमा सबसे बिहानी उठेर खाजा खाने चाहिँ हामी नै होला। सिलगढीमा भन्दा नि यो होटलमा चाहिँ हो फर्स्ट ब्रेकफास्ट गर्ने हामी हो कि खाइसक्यो?
फर्स्ट हो सर।
फर्स्ट आमा आज फर्स्ट।
अरू बेला लास्ट हुन्थ्यो।
अरू बेला हामी लास्ट हुन्थ्यो, आज फर्स्ट रहेछ है त। कि त फर्स्ट कि त लास्ट लिए। बढिया छ। झ्यापझुप फिनिस गरेर भेटौँ है त होइन। भुटेको भात टन्नै पड्काएर जानुपर्छ क्या। टन्नै खाजा खाएर चाहिँ अब हामी लाग्दैछौँ सरर भद्रपुरपट्टि। त्यहाँबाट छ हाम्रो एरोप्लेन सुइँ जाने हो माथि माथि उडेर हो। कति बजेको छ हाम्रो?
2 बजी।
2 बजी।
2 बजेको छ हो। च्याट्टै पार्टी रेडी हो। भ्लग अपलोड हुँदैछ यहाँनिर। अलिकति होटलको वाइफाई तखम भएर होइन, अनि त्यही हो अब मजाले जाने हो। अनि सबैजना हामी हिजोकै लुगा लगाएको छौँ, किनभने अब बेसी मैला नगरौँ भनेर क्या त है। अनि हामी कहाँ आइपुग्यो? एलपी मोड आइपुग्यो होइन। Okay then let's go to खोइ खोइ म बोकिदिन्छु। हामी चाहिँ आइपुग्यो नेपाल पानी ट्याङ्की है त। यहाँबाट चाहिँ अब मेरी जाने हो घर। ठिटो चढ्नु पर्यो। ल बाई। आइज पुगेर फोनमा नि फेरि भेट्ला धुलाई भयो होइन। ल पुऱ्याइदेऊ ल। हामी चाहिँ नेपाल पसिसकेका छौँ। अहिले चाहिँ हामी के अरे मेची ब्रिजमा चाहिँ गाडी मजाले नै दन्काउँदैछौँ। अगाडि यस्तै छ नजारा। अब पल्लोपट्टिको पुरानो ब्रिज रहेछ है। भान्सा काट्ने कहाँ यहीँ अगाडि होइन? काँकरीभित्र इन भइसकेको छ केटाहरू होइन, दुई भाइ। अनि यहाँ चाहिँ हामीले के अरे गाडीको ट्याक्स काट्ने हो, त्यसपछि लाग्ने हो फेरि। ल कति रुपियाँ चाहिँ लिने हो ट्याक्स हेरौँ त। एकछिन गएर आएको है, ड्रप मात्रै गरेर आएको एयरपोर्टसम्म। यहाँ रहेछ लाइन, अहिले अलिक कम्ती रहेछ। अलिक दिउँसो दिउँसो आएको त रस्ट हुन्थ्यो होला, साह्रो पर्थ्यो हामीलाई। तर नि हामी कति फर्स्ट सेकेन्डमा त आइहाल्यो। नमस्कार हजुर, हामी यो एयरपोर्ट भद्रपुर।
भद्रपुर एयरपोर्ट हो।
हजुर जानु सर, thank you. ल यो त यहाँबाट हामी ट्याक्स स्याक्स काटेर निक्ल्यो हो। चारवटा काउन्टरमा जानु पर्दो रहेछ। अनि यहाँ हामीलाई कति लाग्यो भने नेपाली 600 रुपियाँ लाग्यो एक दिनको। अब यो गाडी एक दिन नेपालमा बस्नु सक्छ है, के बनाउँदो रहेछ त है। अनि इन्डियाको हो भने चाहिँ हामीलाई कति 375 लाग्यो होइन। अब सबै काम सकेर चाहिँ हामी लाग्दैछौँ यता भद्रपुर एयरपोर्टपट्टि है। अनि यो नजारा यस्तै रहेछ यताको। अब कहाँ मनी एक्सचेन्ज गर्नु पऱ्यो नि त, कहाँ रोक? अब पैसा साट्नुपर्छ फेरि, इन्डियाको पैसा बेसी छ भने गाडापुडो सिज गरिदिइहाल्छ।
पैसा पनि एक्सचेन्ज गरिसक्यो है हामीले। आमा नेपाली पैसा पक्रिनु पनि पायो, सुँग्नु पनि पायो। भगवान्, अब कति चाहिँ खर्च हुने हो नि, पुरै त मुटु कामिसक्यो नि त। ल हिँडेको अब आउनु पऱ्यो मलाई, फलो मी। पैसा बोक्ने मालिक म हो, फलो मी भनेको मतलब चाहिँ आउनु भनेको। हिँड। यहाँबाट चाहिँ हामीलाई भद्रपुर एयरपोर्ट कति 27 किलोमिटर पर्ने रहेछ है। लगभग हामीलाई कति मिनट लाग्ला होला र यहाँदेखि?
यहाँदेखि
आधी घन्टा लाग्छ, 30-35 मिनटमा हामी एयरपोर्ट पुगिन्छ है त।
30-35 मिनट।
जय नेपाल। यहाँ सानो ब्रेक धुलाबारीमा, धुलाबारी फ्यामिलीले नै हेर्नु हुँदैछ। नमस्ते। यहाँ चाहिँ म के गर्नु गएको भन्दाखेरि के अरे सिम कार्ड छ त एउटा नेपालको, त्यसलाई रिचार्ज गर्नुपर्ने है। कसले होला यहाँ पाइन्छ होला। हजुर सर नमस्ते, गुड मर्निङ सर। रिचार्ज हुन्छ होला तपाईँको फोन? यो नम्बरमा गरिदिनुहोस् सर। ए दिनुहोस् 500को। हुन्छ हवस् sir, thank you very much. हुन्छ हवस्, thank you. अब सिम कार्ड पनि रिचार्ज भइहाल्यो होइन। नेट चलाउने के चलाउने अरे यहाँ गरेर गर्नुपर्छ। ल अब लाग्यो फेरि है। हामी चाहिँ आइपुग्यो भद्रपुर एयरपोर्ट। ल लौरे थियो भेटौँ।
ल मजाले घुमेर ल सेफ जर्नी सबैजनालाई, लभ you सबैजनालाई सेफ जर्नी, मजाले घुमेर मजाले दर्शन गरेर आउनुहोस् ल।
लभ you. चुम्मा छ एकदमै। लिनु आउँछ होला, लिनु आउँछ होला नि त, लिनु।
यस।
ल भाइ, ल भाइ है, पुगेर गर्छु। ल जाउँ। तपाईँ मोबाइल दिनुहोस् यहाँ, म चाहन्छु। के गर्नुभएको? ल ड्याङ्के ड्याङ ब्यागहरू पठायो है हामीले। आयो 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 आयो। एयरपोर्टभित्र पसिसकेको छौँ हामी होइन। अनि यहाँ चाहिँ हाम्रो लगेजहरूको वेट नाप्दैछ कति छ के छ भनेर। बेसी छ भने एक्स्ट्रा तिर्नु पऱ्यो होला, तर त्यस्तो बेसी छैन, हाम्रो लुगाइ मात्रै हो। बोर्डिङ पास पनि पाइसकेको छ। हाम्रो चाहिँ फ्लाइट चाहिँ थियो कति बजीको भने 2 बजीको, तर हाम्रो यहाँ दाजुले गर्दा चाहिँ हामी 11 बजीकोमा चाहिँ उड्ने हुँदैछ। दाजुको नाम के भन्नु? निर्मल है। निर्मल दाजुले नै सबै गरिदिनु भएको थियो हाम्रो फोन टु फोनमै। एकदमै हाम्रो प्यारो निर्मल सरलाई thank you very much है। यहाँ कार्ड पनि रहेछ दाको, यो पनि हालिदिउँला म डिस्क्रिप्सनमा, हजुरले चेक गर्नु होला। यता इन्डियापट्टिबाट आउनु हुँदैछ नि, काठमाडौँतिर जानु छ भने सजिलो हुन्छ हजुरहरूलाई होइन। हुन्छ त, thank you very much है। हुन्छ ल, कहाँ गयो? ए लगेछ है। सेक्युरिटी चेक पनि भयो हाम्रो डल्लै आरामले होइन। अब यहाँ चाहिँ मजाले पिउने हो, कफी सफी के के हुन्छ अब हेरौँ, देखा लागेको छ भयो। अलिकति गरम गरम पनि रहेछ है।
कृपया ध्यान दिनुहोला, यति एयरलाइन्सको उडान नम्बर 922बाट भद्रपुरदेखि काठमाडौँसम्म जानुहुने सम्पूर्ण यात्रु महानुभावहरू कृपया आफ्नो सुरक्षा जाँच गराई बोर्डिङ हलतर्फ प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद, thank you. मिठो कफीको मजा लिँदै अब चाहिँ हामी हवाईजहाजको वेटिङमा छ है त। अनि आज चाहिँ हामी कुन चाहिँ हवाईजहाजमा जाँदैछ भने चाहिँ बुद्ध एयरलाइन्समा है त। मजाले। हाँ के अरे? भने त हाम्रो 2 बजी थियो, तर म दाजुले गर्दा चाहिँ 11 बजीकोमा भयो होइन। त्यही हो, मिठो कफी लिँदै गर्ने। त्यति बेलासम्म हाम्रो हवाईजहाज पनि आइपुग्छ होला। टक्कै हाम्रो हवाईजहाज पनि आएछ होइन, दामी छ, चट्टै हो। हेलो सर, दर्शन।
ए भाइ 90 90 केजी हालेर क्लोज।
हेलो बहिनी नमस्ते, दर्शन कस्तो हुनुहुन्छ सन्चै? यो माथि अट्दैन, यहाँ त अट्दैन, सानो रहेछ है।
माथि अट्छ, माथि राखिदिनुहोस् है।
त्यो त म हाल्छु, पक्रा चाहिँ अलिकति ब्याग। पहिला चाहिँ मेरो यो म्याग भएको ब्याग चाहिँ हालिदिइहाल्छु उपरमा होइन। ल thank you बहिनी। अझै एउटा छैन हाम्रो
अट्दैन ल यो पछाडि राखिदिनुहोस्।
यो?
एकछिन यहाँ होल्ड गर्नुहोस्, पछाडि राखिदिनुहोस्।
ओके ल हुन्छ, ल हुन्छ ल। यस्तो रहेछ हाम्रो सिट। ओके अलिकति सानो रहेछ सिट चाहिँ, ठिकै छ कम्फर्ट है।
हजुर अहिलेसम्म छैन।
यो एकछिनमा बहिनीले मिलाइदिनुहुन्छ है हाम्रो। अब चाहिँ उडान भर्नु नै लागेको छ एक है।
खोल्न मिल्छ। दुईवटा अगाडि र दुईवटा पछाडि।
है
विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बलेपछि आपतकालीन द्वार।
पेटीको बेल्टहरू मजाले नै लाउनु भन्दैछ बहिनीहरूले हो। यो सिट चाहिँ अलिकति पछाडिहरू जाँदैन रहेछ होइन, त्यो रहेछ। एकदम ओके नै छ, ओके। अब टेक the up मात्रै हुनु लागेको छ है। तर र काठमाडौँतिर सिधै भेट हुने भयो नि अब होइन। मजा आइरहेको छ है, बादल माथि माथि हो, टक्कै हेर्दाखेरि हिमालहरू डाइरेक्ट देखिँदो रहेछ। अनि अहिले चाहिँ हामी काठमाडौँ आइपुग्नु लागेको छ। अघि हामी कति बजी भने 11:50मा टेकअप गरेको थियो, अहिले चाहिँ हाम्रो कति 12:53 भएछ है। अनि अलिकति त्यो मौसमको कारणले गर्दा लेट भयो भन्दै थियो क्या बहिनीहरूले। या मजा आउँदैछ है, नजारा ओभरै ब्युटिफुल छ बाहिरको। हामी चाहिँ आइपुग्यो काठमाडौँ। लौ त अब चढ्ने हो बसमा। झ्याम्मै कति बजी आइपुग्यो? 1 बजेर 11 मिनटमा छ्याम्मै। ल फर्स्ट सिटै पाइहालेँ मैले। सरलाई सोधेको एकदम बसिहाल्नु भन्नुभयो हो। ममा ढोलो पर पछाडि होइन। अनि यहाँ के अरे काठमाडौँको अहिले चाहिँ होइन, अहिलेको घडीमा कति बज्यो? 1 बजेर 15 मिनटमा तपाईँको कति छ तापमान भन्दा चाहिँ 19 डिग्री सेल्सियस रहेछ है। गर्मीको तापमान हुन्छ नि। अब बाहिर निक्लिने बेला हुन आँट्यो। एक्जिट गेट कता छ अब? बसले उडाउँदैछ हामीलाई, मजा आउँदैछ। अनि पुरा काठमाडौँ फ्यामिलीलाई नमस्ते, फ्यापुलो टासिदुलाई दर्शन एन्ड लभ you है त है, मजा आउँदैछ। ल झ्याम्मै आइपुग्यो है हामी उत्रिने जग्गा। Thank you sir, दर्शन हजुरलाई। ल है त आइपुग्यो है, आइपुग्यो। ओहो हो हो, 1 and 2। अरू चाहिँ पर बुवाले निकालिसक्नु भएछ। अब स्याट्टै चढेर जाने हो नि त, अब पुरै जाने हो चढेर क्या, स्याहार होइन ममा। नमस्ते सर पुरा काठमाडौँलाई। नमस्ते हजुर, दर्शन। हजुरको नाम?
मेरो सुनिल।
सुनिल सरकै गाडीमा जाने। तपाईँ के गाडी हो?
मेरो ट्याक्सी हो।
अट्छ होला यसमा है, यो अट्छ है। कता परेछ सर गाडी परेछ? लौ त अब सुनिल सरको गाडीमा मजाले नै जाने हो। अब सुनिल सरले कता कता लाने हो, पुरा सुनिल सरकै गाडीमा घुमाइ हो क्या त। Welcome to Kathmandu. के भन्दैन त उमा बुवा, welcome to Kathmandu. ल है अब एयरपोर्टबाट चाहिँ हामी निक्ल्यौँ है। यस्तो छ सिन चाहिँ। गाडी चाहिँ अलिकति सानो परेछ, तर उहाँको मन चाहिँ एकदम ठुलो रहेछ। अब जति दिन तपाईँहरू घुम्नुहुन्छ काठमाडौँ, पैसा भन्ने म आठाना लिन्न भन्नुहुँदैछ, फ्री भन्नुहुँदैछ।
हो, फ्री हो नि त।
फ्री नै हो, पहिल्यै भनिदिएको फेरि फ्री भनेर हो। जस हँसी मजाक मात्रै है, जिस्किने बानी छ।
ठिकै छ नि, अब जिस्किनु परिहाल्यो नि, नबोलेको भन्दा बोलेको राम्रो नि त।
बोलेको राम्रो नि त होइन, बेसी बोल्दा बोल्दा अलिक डिस्काउन्ट पनि हुने हो होइन, त्यो हो नि त होइन।
हो, त्यही हो नि। हो।
अनि यो के जग्गा भन्छ यसलाई?
अब हामी ठ्याक्क यो रिङ रोड एयरपोर्टबाट बाहिर निस्क्यौँ।
ए हो, ए ओके
अब हामी जाँदा जाँदै पहिला पशुपति आउँछ,
ओके, यसलाई भन्छ रिङ रोड।
यसलाई रिङ रोड भन्छ।
ए लु नजारा यस्तो छ है काठमाडौँको। रुममा गएर अलिकति चेन्जहरू त केही नगर्ने, यो लगेजहरू राख्ने। त्यसपछि चाहिँ साह्रै भोक लाग्यो, थकाली फेरि खाना खत्रै खाना पाउने जग्गामा लान्छु भन्नुहुँदैछ सरले हो। त्यहाँ गएर पहिला बजाउने, त्यसपछि हेरौँ कता के के हुन्छ होइन सर।
हो।
तिलगङ्गा हस्पिटल चाहिँ यहाँ रहेछ तपाईँको। यो चाहिँ नेपालको सबभन्दा डेन्जर र टप हस्पिटलहरू।
ल हामी यो बागमती पुल आइपुग्यो।
यहाँ आएपछि
अब हामी बागमती यो भयो, पशुपति एरिया त्यो,
आँखा एकदम दामी हुने क्या। हजुर यो के हो?
यो अब होटेलहरू पशुपति एरिया छ।
ए यो दामी होटल रहेछ त।
पहिल्यै विशेष हो होटेल।
सबै यो अरेन्ज कलरको जति पनि बार लागेको छ पशुपति एरिया।
ए है, ए जति यो अरेन्ज कलर देख्दैछ त्यो सब पशुपति भन्।
सबै पशुपति।
ओके,
अलिअलि।
यो चाहिँ ज्ञानेश्वरी एरिया अरे, रातो पुल पनि भनिन्छ अरे यसलाई।
हजुर हजुर।
नजारा चाहिँ यस्तै रहेछ यताको। अब पुरा काठमाडौँ कतै अलिअलि अलिअलि भए पनि देखाउँदै गरौँ न हजुरहरूलाई है। लु सरले हामीलाई वेट गरिराख्नु भएको थियो, एकदमै सरलाई धन्यवाद। अनि हाम्रो ल्यान्डिङ चाहिँ यसमै रहेछ हो। अनि यहाँनिर रहेछ मेन रोड। ल अब सामानहरू हाम्रो बिस्तारै निकाल्दैछौँ हो। हुन्छ हुन्छ भाइ, म बोकिहाल्छु, भइहाल्छ भइहाल्छ, हिँड्नु अहिले बोकेँ यत्रो। यो रुम भयो एउटा हाम्रो, यस्तो रहेछ कि च्याट्टै होइन, सानो हुन्छ जो बस्छ नि, यो सानो सोफा पनि रहेछ, टोइलेट बाथरुम त्यो त होइन। जता सुत्दैन हुन्छ तपाईँहरूलाई कहाँ राम्रो लाग्छ। यो यस्तो रहेछ, ठिकै छ, सुत्नै त हो होइन।
निन्द्रा लाग्यो भयो।
होटल चेक इन गरेर चाहिँ अब चाहिँ हामी लाग्दैछौँ खाना खानु। खाना खानु चाहिँ हजुरले कहाँ लानुहुँदैछ हामीलाई?
हाम्रो यो काठमाडौँको जिम्बु थकाली।
काठमाडौँको एकदमै दामी खाना पाउने अरे जिम्बु थकाली। ल गएर चाहिँ त्यहाँ पड्काइ हेरौँ न त कस्तो रहेछ है।
पिकनिक खेल्ने ठाउँ होला, पिकनिक स्पट।
होइन हो, पाएको हो।
यो पार्क हो।
त्यही त, पार्कमा अब नानीहरू ल्याएर पिकनिकहरू खेल्ने बनाइ।
अब पिकनिक भन्नाले अब यसो खेल्ने, जगिङ गर्ने होइन, अब खाएर एउटा बदामको बोक्रा पनि खेल्न पाउँदैन।
ए यहाँ चाहिँ
पिकनिक भने जस्तो यसो खाने साने हुन्छ नि त।
ए
खाना खाएको नि
मलाई पनि खाना अलिकति बजाउनु पर्छ भनेको, बिहानै ढेँडो के बजार आउनु भएको अरे,
होइन, ढेँडो खाएको, कोदोको ढेँडो लोकलवाला घरमै बनाएको हाम्रो त।
त्यसले गर्दा खानु हुँदैन। के त पिउनु जुस सुस पाउँदैन है, पिउँदैन।
होइन होइन, यहाँ त पहिला कुरो त ल ल ल ल मजाले आनन्दले खाएर आउनुहोस् है।
ल आइहाल्यो सर, ल हुन्छ हुन्छ। ल ए जिम्बु थकाली आइपुग्यो है हामी। यो चाहिँ रहेछ जिम्बु थकाली। यहाँ चाहिँ एकदमै खाना हुन्छ नि, स्पेसल पाइन्छ अरे, एकदमै बढियै रहेछ। अब कहाँ बस्ने हो हामी? ल है त, अब चाहिँ मजाले हात सात धोएर बसिसकेको छु, मजाले बजाउने हो थकाली थाली। यसमा के के छ कि टन्नै छ, अब के के छ त अब हो भन्दिनँ है हजुरलाई के के छ भनेर होइन। अनि यहाँ स्पेसल यो केमा पकाएको अरे हाम्रो, यो फर्सीमा मात्रै पकाएको अरे।
फर्सी सुकुटी।
यो चाहिँ तपाईँको यो के अरे भैँस है। अनि अब सुरु गर्ने, बहिनीले मक्खन मात्रै हालिदिनु आँटेको छ। लु न बहिनी घुमाइदिनु पऱ्यो। आमामा, लु यहाँ दिनुहोस् बटर। अब चाहिँ के गर्नुपर्ने हो बहिनी? खसै यस्तो हो केसँग खाउँ त्यो देऊ न अलिकति, त्योसँग ट्राई गरौँ न। दामी छ दामी। ल पर्सि मलौँ त है, आमा म पऱ्यो नि त पानी एकछिन। ल त सबैजना लिए है त। आमा लाजवाब त लाजवाब। त्यसपछि यो चाहिँ रहेछ फेरि सुक्खा मासु। नाइस। ओके, फिनिस गरेर भेट्ने है त हजुर। Thank you बहिनी, मजा आयो। ल है त, अब टन्नै भएर चाहिँ हामी लाग्यो है। अनि आज चाहिँ के हो भन्दाखेरि सोनाम लोसार है। अनि हजुर सबैलाई ह्याप्पी सोनाम लोसार। यस, अब हामी कतातिर हो? हाम्रो गाडी अगाडि यहाँ होइन, उता रोकेको थिएन अघि हामीलाई। ओके, यहीँ वेट गरौँ त है। ल अब यहाँनिर घाम ताप्दै वेट गरौँ, गाडी कतातिर छ, त्यहाँदेखि कता जाने हो? अब कहाँ जाने रे अब हामी? ओके, अब हामी जाँदैछ बौद्ध है। झ्याम्मै गाडी पनि आइपुग्यो हाम्रो हो।
कस्तो भयो त थकाली?
आमा आमा थकाली त के भन्नु हजुर, अब त्यो खाएर त थाकेँ नि म त अब पुरै।
हो
अब झ्याम्मै यहीँ नै गइहाल्यो भने त अन्त उयो कसरी हेर्नु हामी त्यहाँ कसरी घुम्नु?
थकाली हो कि थकाइ लाग्ने भयो क्या लास्टमा? हो हो, कस्तो लाग्यो?
बेसी नै लोड गरेछु कि। एकदम राम्रो थियो, एकदमै
चित्त बुझ्यो?
चित्तै बुझ्यो।
हामीलाई नि आनन्द लाग्छ क्या अब, भएन के हुने हो कसो हुने हो होइन।
हजुर होइन, एकदम राम्रो।
कता बौद्ध होइन?
बौद्ध यहाँदेखि कति मिनट लाग्ला सर?
ल यहाँबाट अब हेर्नु, यहाँको काठमाडौँको भन्नै सक्दैन। अब यो सरासर जाम नभनिकन गयो भने 12 देखि 15 मिनट हो।
ट्राफिक ओके,
अब यो जामले के भन्छ
जाम भयो भने भन्नु सक्दैन।
भन्नै सकिँदैन। यहाँ 5 मिनटको बाटोमा पनि आधी घन्टा लाग्ने रहेछ।
ओके, लु त्यसो भने हामी सर बौद्धपट्टि हिँडेछ है।
ल ल।
बौद्धतिर आइपुग्यो है हामी चाहिँ है। अनि यस्तो रहेछ यताको नजारा चाहिँ, क्रसिङहरू हुँदैछ जेब्रा क्रसिङमा होइन। अनि आज यहाँ कतिजनाले चाहिँ अब हुन्छ नि आफ्नो जातिको ड्रेसहरू लाउनु भएको छ उहाँहरू लोसार आज। यताबाट चाहिँ अब देखाउँछु हजुरहरूलाई, बौद्ध सट्टै देखिँदो रहेछ नि यहाँबाट। वाह हेर्नु दामी, हेर्नु कत्रो ठुलो स्टोपा, ओहो दामी। मौसम एकदम चिसो चिसो छ, लोसारले गर्दा एकदमै भिड रहेछ है। फेरि एकपल्ट हजुरहरूलाई ह्याप्पी सोनाम लोसार है त। यस्तो रहेछ है यताको नजारा चाहिँ दामी। यहाँ चाहिँ पैसा चढाउने ढोक्ने रहेछ है। अब यहाँबाट हामी माने घुमाउँदै घुमाउँदै जाने है त उता है, उता उता गएर माथि आउने होइन। यहाँबाट पस्ने रहेछ, डल्लै घुमाउनु पर्दैन। ए त्यस्तो हो, ओके। यताको नजारा चाहिँ यस्तो रहेछ। ल यहाँबाट भित्र पस्ने है त हामी। आम्मा के दामी हेर्नु स्टोपा। यता होला होइन, यता हो होइन, माथि जानेछ। यहाँ चाहिँ हामी जुत्ता खोलेर जानुपर्ने छ है त। हामी तिनजना मात्रै आयो माथि है, ढोलो चाहिँ होइन, ढोलो अहिले आउँछ सेकेन्ड ट्रिपमा। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ जुत्ताहरू चाहिँ मुनि खोलिरहेको छ नि त हामीले, भरे जुत्ताहरू एक्सचेन्ज भइहाल्यो भने प्रब्लम हुन्छ भनेर नि होइन। ल हेर्नुहोस् हजुरहरूले नजारा के दामी। एक चक्कर घुमेर अलिकति दर्शन गरेर आइपुग्यो है। अब म फेरि ढोलोसँग जान्छु एक चक्कर। जाउँ होइन तिमी र म, ऊ मुमाहरू पनि छ त, जाउँ। ल एकछिन राखेँ त, ढोलोलाई एक चक्कर घुमाएर ल्याउँछु है। त्यहाँ माथिबाट निक्लेर चाहिँ हामी यहाँनिर आयो, यसरी नै मजाले घन्टी बजाएर चाहिँ अब निक्लिँदैछ फेरि बाहिर है। यहाँ हामी बिकोबाट एकदम मिठो चिया स्पेसल लिँदैछ। Thank you हजुरलाई। 50 रुपिस है। यहाँ बाहिर चाहिँ हजुरहरूले आएर साङ पनि बाल्नु सक्नुहुने रहेछ मात्र 50 रुपियाँमा। स्याहारै यो सबै धुवाहरू चाहिँ सबै माथि जाने हो स्टुपामा है। Thank you. ल है सुख शान्ति रहोस् है, सबलाई राम्रो होस्, दामी नै होस्। तसदिलाई अब जाँदा हुन्छ होला, पैसा दिनु परेन। खोइ पैसा। भगवान्को दर्शन पनि गर्यो, साङ पनि बाल्यो मजाले। ए योहरू नि हामीले यो घुमाउँदै जानुपर्छ हौ। यहाँसम्म हामी घुम्दा घुम्दा यहाँ कहाँबाट आएको थियौ, त्यहाँसम्म हामी घुमाउँदै थियौँ, त्यहाँबाट कन्टिन्यू गर्नु पऱ्यो क्या। यहाँ साङ देख्यो नि त टक्कै, अनि टक्कै साङ पनि बालिहाल्यो होइन। एकदम राम्रो होस्, सुख शान्ति होस् भनेर नि, दुख बिमार नहोस् होइन, अझै राम्रो राम्रो कामहरू गर्नु पाऊँ भनेर नि है। यहाँ चाहिँ हाम्रो प्यारो भाइ पनि भेट्यो काठमाडौँमा, एकदमै भाइलाई माया छ हो।
ल दाइलाई चाहिँ नेपालमा एकदमै स्वागत छ काठमाडौँमा है। अनि सबैजनालाई
ऊ चाहिँ मलाई भेट्नु आएको थियो कालिम्पोङमा है, उहाँको पनि भ्लग छ नेकार भ्लग भन्ने होइन। तर ऊ चाहिँ खतरनाक पाहाडतिर मात्रै कुदिरहेको हुन्छ यता र उता। अचानक उसले देखेर बोलाउँदाखेरि एकदमै खुसी लाग्यो। अनि के भन्ने हो त भ्युवर्सहरूलाई?
अब यस्तै हो, सबैजनालाई सोनाम लोसारको शुभकामना होइन, ह्याप्पी सोनाम लोसार।
Happy happy Sonam Losar है हामी।
यही हो अब दाइलाई अनि नेपालमा एकदमै welcome छ।
Thank you, thank you very much.
यही हो, हुन्छ है दाइ, ल हुन्छ, हुन्छ दाइ, Okay.
ल ल ल, सियो सियो सियो, भेटौँ ल। Okay, happy Sonam Losar. यहाँनिर बौद्धबाट निक्लिँदाखेरि चाहिँ हामीले के किन्यो भने यहाँ मोमाको लागि एकदमै एप्पल सेप्पलहरू के केहरू किनेको छ क्या।
अब के किन्ने छ?
अब भयो, किन्ने छैन अब।
ल अब चाहिँ हामी निक्ल्यो त यहाँबाट है। रोड क्रसिङ, रोड क्रसिङ, ल ल ल खतरनाक रोड क्रसिङ, आउनु आउनु। Thank you sir, जय नेपाल। ए हेर्नु खतरै भयो त रोड क्रसिङ त अन्त। ल्यो आम्मा के भयो, किन हाँसेको? के अरे, किन हाँस उठ्यो भनेको?
म त भेडा बाख्रा खोजेको।
ए लु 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 छिटो चढिहाल्नु पर्यो।
जाडो भयो।
आमा अलिक हल्का चिसो, अँ चिसो रहेछ नि, बेलुका चाहिँ चिसो हुँदो रहेछ नि त है।
तपाईँहरूले एकदम राम्रो करेक्ट ठाउँमा आएर बस्नुभयो।
हो, एकुरेट।
कस्तो छ है त्यहाँ?
त्यही कारण यहाँ अलिक खाली हुन्छ होला भनेर बुद्धि लगाएर यहाँ बसेको नि।
मैले त्यही भएर पहिल्यै भनिराखेँ कि।
हजुर अहिले चाहिँ हामी आइपुग्यो भात भटनी मल है। अनि यस्तो रहेछ नजारा चाहिँ, यता रहेछ यो पुरै लिफ्ट उठ्दैछ माथि तल हुँदैछ। ए सब्जी बजार रहेछ फेरि, सब्जी बजार फलफुल पुरै रहेछ। अब चाहिँ हामी लाग्यो सर र सेकेन्ड फ्लोर मजाले हो, चुइँ पुग्यो है। ममा आमफली हाल्नु पऱ्यो खोलेपछि चाहिँ। अब के के किन्नुहुन्छ मजाले नै किन्नु पऱ्यो अब। साथै यहाँ आइपुग्यो ल, ठिक छ। नमस्कार हजुर, दर्शन। ए यस्तो रहेछ नि त है, बढियै रहेछ। सब पर्ची तपाईँले बुझाउनु पर्ने हो। ठिक छ, जाँदा हुन्छ। हवस्, thank you. मलबाट पनि निक्ल्यो हामी है, एकदमै साँझ परेर, रात साँझ त होइन रातै परिहाल्यो। अलिअलि सामानहरू पनि किन्यो, खानेकुराहरू यसो चिप्सहरू जुसहरू होइन। लु चढ्नु पऱ्यो, लु पक्रा त हो। अब लागौँ त है हजुर।
लाग्ने?
अँ अब हामीले तपाईँले छोडिदिनु पऱ्यो सिधै। कहाँ छोडिदिनु हुने अब?
अब कता जाने हो? कहाँ जान्छ?
होटल?
होटलै जाने?
होटल जाउँ अब, के जानु अब, अब कहाँ जानु होइन?
हुन्छ, अब एउटा बेलुकाको आरती हेर्ने हो भने त पशुपतिमा छ गङ्गा आरती भन्ने।
ए के गर्नुहुन्छ?
के छ अब तपाईँहरूको विचार?
आज नजाउँ होला, रेस्टै हान्नु होला है, बिहानदेखि उडेको अन्त।
अब रेस्टै गर्नु आज। अब
लु निक्लियो त हामी है। अब सिधै हजुरलाई सिधै के भन्ने होटलमा गएर भेट्ने त होइन।
म्युजियम।
यो चाहिँ देख्दै गर्नुभएको चाहिँ हजुरले राज दरबार रहेछ है,
नारायण।
राजा बस्ने महल रहेछ त्यो चाहिँ। भित्र चाहिँ अब के भन्ने दामी नै होला नि है,
भित्र जान दिन्छ।
जानिदिन्छ है, भयो भने छिरौँला त्यहाँ पनि होइन। बेलुकी चाहिँ यस्तो देखिँदो रहेछ है काठमाडौँ, एकदमै झिलिली नै छ, बढिया नै छ है। घुमघाम गरेर आइपुग्यो होइन। अब भोलि के हुने हो त्यो पनि थाहा छैन, भोलिको लागि भोलि नै हेरौँ हो। अब धेरै थाक्यो पनि, अब मस्तले के गर्ने हो, फ्रेस हुने अनि खानासाना खाएर ल्यान्डिङ गर्ने हो होइन, अरू त केही छैन। अनि त्यही हो, यो होटलहरू जुन चाहिँ हामी आएको, जुन चाहिँ आज यहाँ स्टे गर्दैछ, यो होटलहरू सबै उताबाट बुकिङहरू गरेको थियो नि त। अनि हामीलाई त्यो काठमाडौँको बारेमा केही पनि थाहा छैन होइन। अन्त नानालाई thank you very much, हामीलाई सजिलो भयो, मतलब यहाँ आएर काठमाडौँ आएर होटलहरू खोजिरहनु परेन होइन। त्यति नै हो आजको लागि चाहिँ, यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनुहोस् न। Bye
Bye bye.
bye bye.
Bye.
Yes, thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.